प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने भ्रमणका लागि भारतको नयाँ दिल्लीमा। भारतका रक्षा तथा पर्यटन राज्य मन्त्री अजय भट्टले इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा गरे स्वागत। भारतीय विदेश मन्त्री जयशंकरद्वारा प्रधानमन्त्री देउवासँग शिष्टाचार भेट। देउवा आजै नेपाली दूतावासले गर्ने रात्रिभोजमा सहभागी हुने। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको भारत भ्रमण प्रतिनिधिमण्डलमा 4 मन्त्री, कर्मचारी र व्यापारी सहित 50 जना भन्दा बढी सहभागी। औपचारिक भेटवार्ता भोलि। सरकारद्वारा थप 43 जिल्लामा राष्ट्रिय भूमि आयोगका शाखा विस्तार, सत्तारूढ दलका कार्यकर्ता नियुक्त। व्यवसायीद्वारा देशभर पेट्रोलियम पदार्थको ढुवानी ठप्प, अधिकांश पम्पमा इन्धन भर्नेको लाइन, 20 गतेदेखि बिक्री ठप्प पार्ने धम्की। काठमाडौँ उपत्यकामा आज घोडेजात्रा पर्व मनाइयो। नेपाली सेनाद्वारा टुडी खेलमा विशेष समारोहको आयोजना। कार्यान्वयन गर्ने निकाय मौन रहँदा चुरे दोहन बढेको मधेस प्रदेशका मुख्यमन्त्री राउतको आरोप, बालुवा बेचेर मुलुक समृद्ध नहुने भनाई। दैलेखमा पनि बलात्कारबारे झुठा उजुरी दिने युवतीलाई 3 महिना कैद र 5000 रुपैयाँ जरिवाना, अदालतमा बयान फेरेपछि सजायको फैसला। चैत मसान्तसम्ममा मेलम्चीको पानी काठमाडौँ ल्याइने खानेपानी मन्त्री चौधरीको भनाई, मुहानस्थल अम्बाथानको अवलोकन। नेपाल आयुर्वेद चिकित्सक सङ्घको 10औं महाधिवेशन काठमाडौँमा सुरु, 2 वर्षे कार्यकालका लागि नयाँ नेतृत्व छान्ने। 2516 नमुनाको PCR परीक्षण गर्दा 16 जनामा कोभिड संक्रमण, 75 जना संक्रमण मुक्त। कोभिडका सक्रिय संक्रमितको संख्या 1022मा झर्यो, 13 जनाको आइसियु र 2 जनाको भेन्टिलेटरमा उपचार जारी। दाङ, सल्यान र रुकुम पश्चिमका विभिन्न गाउँमा खानेपानीको चरम अभाव, अनुत्पादक क्षेत्रमा स्थानीय सरकारको लगानी भने बढेको बढे। विकासका नाममा सरकारले आदिवासी जनजातिलाई घरबार विहीन बनाएको नेपाल आदिवासी जनजाति महासंघको आरोप, संरक्षणका कार्यक्रम ल्याउन माग। खुद्रे योजनामै बित्यो दिक्तेल रूपाकोट मझुवा गढीका जनप्रतिनिधिको 5 वर्ष, नागरिकसँग जोडिएका महत्त्वपूर्ण योजना अधुरै। मध्य पहाडी लोकमार्ग अन्तर्गत गोर्खा खण्डमा 7 वर्षमा 9 किलोमिटर सडक कालोपत्रे, मुआब्जा, वन क्षेत्र लगायत विवादका कारण निर्माणमा ढिलाइ। आज विश्व मूर्ख दिवस अर्थात् अप्रिल फुल, एकअर्कालाई झुक्याउने, ढाँट्ने र ठट्टा गर्ने दिनको रूपमा मनाउने चलन। कैलालीका विभिन्न क्षेत्रमा चैते धान रोपाईको चटारो, मलखाद र सिँचाइको समस्या नसुल्झिएको किसानको गुनासो। नेपाली बजारमा सुनको मूल्य फेरि बढ्यो, 800 रुपैयाँले बढेर छापावाल सुन प्रति तोला 99,700 रुपैयाँमा कारोबार। रुसका विदेश मन्त्री सर्गेई लाभरोभ नयाँ दिल्लीमा, दुई देशबीच इन्धन र सैन्य उपकरण आयातबारे छलफल हुने। श्रीलङ्कामा राष्ट्रपति राजपाक्षेको निवास परिसरमा हिंसात्मक प्रदर्शन, स्थिति नियन्त्रणमा लिन राजधानी कोलम्बोका विभिन्न क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू। आफ्नो निवास बाहिर भएको प्रदर्शनमा अतिवादी तत्त्वको हात रहेको श्रीलङ्काका राष्ट्रपति राजपाक्षेको दावी, शान्तिपूर्ण प्रदर्शनमा बल प्रयोग। रुसी मुद्रा रुबलमा ग्यासको भुक्तानी नगरे युरोपका विभिन्न मुलुकमा ग्यास निर्यात बन्द गर्ने रुसको चेतावनी। तेलको मूल्य समायोजनका लागि अमेरिकाले रिजर्भ ट्याङ्कीबाट 10 लाख ब्यारेल तेल निकाल्ने। त्रिदेशीय T20 cricket सिरिजमा PNG को उत्कृष्ट जित, 197 रनको लक्ष्य 13 बल बाँकी छँदै पूरा, मलेसिया 8 विकेटले पराजित। विश्वकप फुटबलको समूह विभाजन आज, विश्वकप खेल्ने 32 देशलाई 8 समूहमा विभाजन गरिने।